नमस्कार है। अब यो भिडियोको तलपट्टि एउटा लिङ्क हालेर मैले सबैभन्दा महत्त्वपूर्ण छ है तपाईहरुलाई अबका दिनहरू कस्ता आउँदैछन् त नि भनेर मैले सबैतिरबाट भविष्यवाणीहरू जुन हेरेँ। अब तपाईहरुले नपताउने त नपताउनु त केही भएन हैन। पताउने वादीहरू जो हुनुहुन्छ नि, पताउनेहरू तपाई पनि जो पताउने वादीहरू हुन्छ तपाई पनि धर्मको बाटोमा हिँड्नु भएको छैन क्या। तपाईलाई धर्म भनेकै के हो थाहा छैन। तपाई पनि धर्मवादी यताबाट भगवान भगवान भनेर माने पनि उता पापको बाटोलाई जय जिन्दाबाद राजनीति राजनीति जय, हरेक राजनीति खत्तम छ। कुनै पनि एउटो पनि राजनीति छैन। एउटै कुनै राजनीति छ भने सत्य धर्म र न्यायको राजनीति हो। त्यो कुन हो कुन हो कसैलाई पनि थाहा छैन। न राप्रपा राम्रो भन्ने न ऊ राम्रो भन्ने। त्यो राप्रपा नि पूर्ण रूपमा छैन, छैनलाई अहिलेको अवस्थामा राप्रपा राम्रो देखिएको छ। एनिवे त्यतातिर नजाऊँ अहिले को राम्रो र नराम्रो है, किनकि राप्रपा पनि भोलि गएर नराम्रो होला रे, पछि आएर राम्रो होला रे, अथवा नराम्रो, यी सबै जहिले पनि तपाईँ हिँड्ने भनेको सत्य न्याय र धर्मको बाटो, अरू केही पनि होइन है। अनि अबका दिनमा मैले आफूले जानेको भविष्यवाणी है, इमराल ट्याब्लेट अफ त्याग, मैले त हालिदिन्छु लिङ्कमा, तपाईँलाई मैले आफूले सम्झेको सबै हालिदिन्छु है। इमराल ट्याब्लेट्स अफ तोत, अब त्यसको लिङ्क नम्बर के अरे च्याप्टर नम्बर 12, 12को मतलब वर्ष हुन्छ होइन। अनि त्यसको 19मा लेखेको छ विश्वयुद्ध हुन्छ, आदि जनसङ्ख्या खत्तम हुन्छ, वेपन्स अफ फोर्स भनेको 19 नम्बर दफामा है, 12 नम्बर च्याप्टरको 19 नम्बर दफामा आदि जनसङ्ख्या खत्तम हुन्छ पृथ्वीको। अनि बाले छोरो काट्ने हो रे, छोरोले पाउ काट्ने हो होइन, अनि दाजुले भाइ काट्ने, भाइले दाजु काट्ने, त्यो त्यहाँबाट लेखिन्छ है। अनि आदि जनसङ्ख्या पृथ्वीको खत्तम हुने, अनि त्यसपछि एउटा सन अफ मेन आउने, आकाशबाट प्रकाश लिएर आउने, सन अफ मेन आएर सन्स अफ मर्निङ आउने, दुईटा आउने, दुईटा आउने होइन एउटै व्यक्ति दुईटा हुने, सन हुन्थ्यो त्यहाँ सन हुन पर्ने, त्यहाँ सन्स अफ the morning छ है। मर्निङ भनेको ING MING ING MORNING ING ING भनेको KING king है। अनि त्यो KING king, king भनेको त्यही साइरन सेलिन भन्ने जिसस क्राइस्ट नै उही व्यक्ति हो के, यताको र उताको त्यही है। अनि त्यहाँ चाहिँ आउने अनि विश्वयुद्ध अनि आज्ञा दिने है, आदेश दिने, विश्वयुद्ध बन्द गर, दाजुभाइले काट्न मारामार गरेर बन्द गर, प्रकाशको बाटोमा उज्यालोको बाटोमा आऊ भनेर भनेपछि अनि बन्द हुने हो, त्यो त्यहाँबाट भयो होइन। अब यता बाइबलमा भनेको छ, बाइबलतिरबाट कता भनेको छ, बाइबलमा 3:19 च्याप्टर जन 3:19 भनेको छ light has come to the world है, पृथ्वीमा आका के अरे आयो, प्रकाश आयो, तर मान्छेहरू यति पापी रहेछन् कि पापी भएको कारणले उनीहरूले अन्धकारलाई मन पराए, उज्यालोलाई मन पराएनन् है, जिसस क्राइस्टलाई मन पराएनन् भन्न उता त्यहाँ है 19मा त्यो चाहिँ आउने मिति हो। अनि फेरि 27 गते as soon as the lightning strike from the east to the west the son of man will compare भनेर 24:27 म्याथ्यू 24:27 त्यहाँ भन्यो है तुरुन्त। अनि त्यसलाई सपोर्ट गर्नलाई लाइटनिङ स्ट्राइक भन्यो, एकातिर पूर्वतिरबाट आउने भन्यो है, जिसस क्राइस्ट लाइटनिङ स्ट्राइक भएर पूर्वतिरबाट पश्चिममा हाने सर तुफान गतिमा आउने भन्यो, एकातिर तीव्र गतिमा आउने भन्यो, एकातिर पूर्वदेखि पश्चिममा आउने भन्यो, एकातिर लाइटनिङ पनि हान्ने भन्यो। अनि त्यसलाई सपोर्ट गर्छ फेरि सेन्चुरी क्वाड्रेन्ट 26, सेन्चुरी 1 क्वाड्रेन्ट 26 है, 21औं शताब्दीको 26औं वर्षमा थन्डरबोल्ट हाल्छन् भनेर अमेरिकामा थन्डरबोल्ट हाल्छन् भनेर त्यसमा भन्यो है। अनि त्यो नस्ट्राडामसको अमेरिकामा थन्डरबोल्ट हाल्छन्। यतिसम्म मान्छेको बुद्धि भ्रष्ट रह्यो कि यहाँ समस्या के छ सुन्नुहोस् है, अहिलेको वर्तमान अवस्थाको पृथ्वीको समस्या तपाईँले हेर्दै पनि देखिन्छ कि देखिन्न, विश्वयुद्ध होला जस्तो लाउँछ कि लाउन्न। डोनाल्ड ट्रम्पले भीषण अत्याचार गरेर 40-50वटा देशमा तारिफ हानेको छ, सब देश डोनाल्ड ट्रम्पको विरोध छन्, तर भन्न मुखले केही सक्दैनन्। उहाँ मदुरोलाई कब्जा गरेको छ, अर्का देशमा गएर राष्ट्रपति, राष्ट्रपतिकी श्रीमती जम्मैलाई कब्जा गरेर लगेर उहाँ राखेको छ। इरानलाई ठोक्न खोजेको छ, इरानमाथि अत्याचार है। र ओबामाले भनेको शान्ति सम्झौता र त्यहाँबाट त्यो उ गरेको पहिलोचोटि पनि बताबुङ्ग बनाएर उसले गरेको, अनि अहिले पनि अरा फेरि अस्ति भर्खरै अणुबम हानेको, उतातिर अणुबम हानेको मतलब बम हानेर त्यो गरेको है, इरानलाई बसिखानु नहुने बनाएको छ है। अनि तिनवटा देश तिनवटा, अनि उतापट्टि ग्रिनल्यान्ड कब्जा गरेको छ, उता साउथ अमेरिकाका अन्य देशहरू कब्जा, उता उहाँ नाइजेरिया गएको छ कब्जा गरेको छ, बुर्किना फासो कब्जा गरेको छ, फेरि उतातिर कहाँ कब्जा गरेको छ, साउथ अमेरिका कोलम्बिया कब्जा गरेर खोजेको छ। अनि बाइबलमा लेखेको छ he will be a Pacific king soon भनेर भनेको छ है। छिटो पूर्ण रूपमा पेसिफिक किङ भनेको त्यो तलपट्टिको साउथ अमेरिकाको सबै राजा हुन्छ अरे डोनाल्ड ट्रम्प भनेर बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ है। बाइबलमा अघि मैले पढ्नु है, मैले त एक्ज्याक्टली याद छैन, त्यो जरुरी छैन क्या अहिले मैले जे किनकि मिति त्यसमा छैन, मिति नभएपछि मैले मिति भनेर ठ्याक्क मिति नभएको भएपछि तपाईँलाई किन जरुरी भयो र? मिति भएकाहरू पो विश्वयुद्ध यति गते, जिसस आउने यति गते, राजा आउने यति गते, अनि यति भनेर त्यो हाल्ने हुँदैन, मिति त्यहाँ छैन, मिति प्रमाणित नहुने कुरा मैले त्यसै हाल्दिनँ, तर जानेको भनिदिन्छु। अनि उतापट्टिबाट त्यो है। अनि नर्थ अमेरिकाको क्वाड्रेन्ट 3, क्वाड्रेन्ट सेन्चुरी 3 क्वाड्रेन्ट 19 मा के लेखिन्छ फेरि, त्यहाँ चाहिँ त्यो जिससका एकजना आउँछ, visible will be made visible है, भिजिबल हुन्छ अनि welcome भन्छ है, आउनेछ भनेको है। कतिखेर त नि भन्दाखेरि shortly before the war, war है, लडाइँ हुने भन्दा पहिला, प्लेग आउने भन्दा पहिला, खाद्यान्न सङ्कट आउने भन्दा पहिला है, त्यहाँ के लेखेको छ? प्लेग, खाद्यान्न सङ्कट ऊ आउने भन्दा पहिला है, मैले तपाईँलाई खतरनाक। अनि उतापट्टि अर्को च्याप्टरमा बाइबलमा के भनेको छ? सृष्टिको सुरुवातदेखि अहिलेसम्म कहिल्यै नआएको भीषण समस्या आउँछ अरे, भयङ्कर भीषण समस्या आउँछ अरे, यति ठुलो अहिलेसम्म कहिल्यै आएको थिएन, अर्कोमा कहिले आउँछ। म हालिदिन्छु कि यसमा, तपाईँ अङ्ग्रेजी बोल्नु त हेर्नु होला, मैले बयान गरेर साध्य हुन्न, मसँग समय छैन, मलाई उता जङ्गलमा गएर नि ड्याडीको अनन्य भक्ति गर्नु छ, किनकि मेरो ड्याडीको सकिए होइन, मेरो तपस्या सकिएन फेब्रुअरी 28, मैले सबै मेरो हालिदिएँ है, मेरो 28मा सकिन्छ भनेर लेखेको छ, जिसस क्राइस्टको 28मा सकिन्छ भनेर लेखेको छ। 28 भनेको मेरो जन्मदिन हो, जन्मदिन केही दिन मृत्यु हुन्छ। एक मृत्यु भन्नको मतलब मैले मुटु अर्पण गरेपछि मृत्यु त मृत्यु, तपाईँले पनि मृत्यु भन्ने हुन्छ, मलाई मृत्यु लाउनु नभएर तपाईँलाई त यो त मरेर जाने रहेछ भन्ने सोच्नुहुन्छ। एनिवे तपाईँलाई त्यो क्षणिक मृत्यु, उल्टो गएर उहाँलाई ताला चाबी लिएर आउने हो झन् पृथ्वीमा, मर्ने होइन कि उल्टो भाग्य पार आउने हो है, ड्याडीको अनन्य भक्ति गरेर। तर तपाईँलाई लाउँछ मृत्यु, यो त ला मुटु अर्पण गर शरीरै गयो मरो है। ज्ञान लिएर आउँछु ज्ञान ड्याडीले, अनि संसारभरि ज्ञान है, अनि त्यसपछि यो देश, अनि नेसनल क्वाड्रेन्ट 319 है, अनि क्वाड्रेन्ट 327 मा लेखिन्छ, अनि क्वाड्रेन्ट होइन त्यही क्वाड्रेन्ट 327 अहिले नजाऊँ है, पहिला 228 मा जाऊँ, पहिला क्वाड्रेन्ट 228 है, सेन्चुरी 2 क्वाड्रेन्ट 2 मेरो जन्मदिन त्यही दिन थर्सडे लेखिन्छ, त्यो थर्सडे ब्राकेटभित्र लेखिन्छ है। त्यो थर्सडे ब्राकेटभित्र प्रमाणित गर्नलाई मलाई 12वटा कुरा प्रमाणित गर्नुपर्छ एक एक गरेर, अनि त्यो प्रमाणित गर्नु पर्यो। 26 सालमा मुक्ति पाउने प्रमाणित गरेर 28 गते पाउनु पर्यो। अनि त्यहाँ अझ एउटा छुटेछ है ब्राकेटमा, मैले त्यो छुटेको, त्यो ब्राकेटको अर्थ ब्राकेट भनेको भित्र हो, भित्र थर्सडे लेखेको छ, भित्रको अर्थ पिरामिड भित्र हो फेरि है, भित्र। त्यस्तो सङ्केतै सङ्केत, हरेक कुराको सङ्केत हुन्छन् कि। एनिवे है, ठिक छ ल, मैले भन्न खोजेको त्यति खतरा दिन आउँदैछन् है। अनि नर्सको क्वाड्रेन्ट कति 327 627 मा छ, 627 मा लेखेको छ एउटा चाइरन सेलिन भन्ने राजा आउँछ, ग्रेट मान्छे आउँछ भने। अब तपाईँहरू नझुकिनु, केमा भने अमेरिकाका मान्छे सेन्चुरी 1 क्वाड्रेन्ट 26 अमेरिकामा ग्रेट मेनलाई थन्डर भन्छ, ग्रेट मेन भनेको अमेरिका हो है। अनि पाप कर्म गरेका थिए भने त्यहाँ लेखेको छ है, त्यहाँ पनि ग्रेट मेन लेखेको छ। यतापट्टि क्वाड्रेन्ट 228 मा नि ग्रेट पिपुल लेखेको छ। ग्रेट पिपुल र ग्रेट मेन फरक छ, उनीहरू चाहिँ ग्रेट मान्छे कहलिए, यतापट्टि जनता कहलिए। जनता कहलिनु भनेको ग्रेट मेन ग्रेट पिपुल भनेर कहलिएको, ती चाहिँ धर्मवादीहरू हुन्। अहिले वर्तमान अवस्थाको नेपाली पूर्ण रूपमा अधर्म हो, अधर्मको नाश यहीँबाट सुरु अनि यहीँबाट धर्मको सुरु है। अनि ती धर्मवादीहरू बाँच्नु, त्यही भएर यिनीहरू ग्रेट पिपुल कहलिए, उनीहरू चाहिँ पापीहरू कहलिएको भएर ग्रेट मेन कहलिए, मेक अमेरिका ग्रेट अगेन भनेर यतिसम्म खतम रे कि त्यहाँ लेखेको है, भविष्यवाणी लेखेको आफैले। वर्तमान अवस्थाको पृथ्वी भन्छु कि म, चाइनासँग छ बिजुली बम। बिजुली बम भनेको कस्तो भने अमेरिका हान्यो भने अमेरिका पुरै अन्धकार बनाइदिने क्या, एक ठाउँ मात्र होइन, एउटा सिटी होइन के, पुरै देशै अन्धकार बनाइदिने, त्यसलाई भन्छ थन्डर बोल्ट है। थन्डर बोल्ट भनेको थन्डर भनेको चट्याङ, थन्डर बोल्ट भनेको चट्याङ बम है। अनि लाइटनिङ स्ट्राइक हुन्छ भनेर फेरि 24:27 मा भनेको छ है, 24 म्याथ्यू 24:27 त्यही लाइटनिङ स्टिङ अनि लाइटनिङ स्ट्राइक भएर त्यहाँ आउँछ। अघि नै मैले भनिसकेँ, त्यसले त्यसलाई सपोर्ट गर्छ। अझ अर्का थान लेखेको छ, त्यो मैले सम्झिन ठिकै छ, अझ अर्काले नि लाइटनिङ स्ट्राइकै हुन्छ पूर्वदेखि पश्चिमसम्म तिनतिर भइछ है। अब अनि उता इमराल्ड ट्याब्लेटको च्याप भने, अनि अरू अरू बाइबलका उसहरूमा लेखेको छ फेरि है, खतरनाक दिन आउँछ, यस्तो आउँछ, उस्तो आउँछ, रोगहरू आउँछन् है, विभिन्न समस्याहरू आउँछन्। अब त्यो यतापट्टि त्यो भयो, अब त्यो यतापट्टि भगवान् कल्की आउने कुरो भएछ होइन। अब कल्की भगवान् किन आउने त नि त्यसो भए है, सत्य धर्म र न्यायको स्थापना गर्न आउने होइन। पृथ्वीमा अधर्म भयो, पाप भयो, अब पापीलाई के छ त? पापीलाई बाँच्ने अधिकार छ त्यसो भए? पापीलाई वास्तवमा भन्ने भने पापीलाई बाँच्ने अधिकारै छैन है। पापीलाई जन्म दिएर पाप गर्लान् भनेर जन्मेपछि पाप गर्न पुगे त्यो छुट्टै कुरो हो, तर पाप अरुण भनेर कसैलाई जन्म दिएको होइन। जीवन त आनन्दका लागि जन्म दिएको नि। तपाईँले तपाईँको छोरो पाएर तपाईँले तपाईँको छोरो पाउनुभयो, त्यसले पाप र तपाईँलाई दुःख दिने, सोच्नु है राम्रोसँग। तपाईँले स्वास्नी बिहा हेर्नुभयो, तपाईँले केही गर्नुभयो है, केही गर्नुभयो, जस्तो कि भगवान्ले सृष्टि हेर्नुभयो है, सोच्नुहोस् है, भगवान्ले के हेर्नुभयो? सृष्टि हेर्नुभयो, जीवन दिनुभयो हो। त्यसै गरी जीवन दिनुभयो, पाप गर्न जीवन दिनुभएको। तिमीले स्वास्नी बिहा गर्यौ, तिमीले के गर्यौ है, उदाहरणको लागि तिमीले एउटा काम गर्यौ है, दोकान थाप्यौ, अनि के दोकान थापेपछि बिहा नगरे के अरे पैसा नकमाउन दोकान थापेको होइन नि होइन। बिहा गर्यौ के स्वास्नीको माया पाउन होइन, स्वास्नीको माया नपाउनलाई बिहा गरेको होइन नि होइन। छोरो पायो, छोरो किन पायो त नि? छोरा पाल्न मात्र पाएको होइन र, छोराले मलाई बुढेसकालमा पाल्ला भनेर, छोराले माया गर्ला भनेर होइन र, जे पनि उद्देश्य हुन्छ होइन, एउटा न एउटा। अनि के पाप अनि के तिनीहरूलाई पाप गर्न दिएर अनि हामीले दुःख पाउने, म जस्तो नपापर्ने मान्छे होला रे है, म त अब तपस्या गरेर म अम्किन्छु, मलाई त कसैले के गर्न सक्दैन होइन। तपस्या अरू त सज्जन पनि हुन्छ नि, साधु सन्त र सज्जन हुन्छन् जो स्वर्ग जान चाहन्छन्, आनन्दसँग बस्न चाहन्छन्, खुसीसँग बस्न चाहन्छन् है, जीवनलाई भीषण आनन्द है। तपाईँले मलाई माया हेर्नु, मैले तपाईँलाई माया हेर्छु, तपाईँले मलाई न्याय हेर्नु, मैले तपाईँलाई न्याय हेर्छु, एक आपसमा मिलौँ, तपाईँ गरिब भयो मैले दिन्छु, मैले तपाईँलाई दिनु, उसले उसलाई दियो, कति है। त्यहाँ भविष्यवाणी लेखेको हेर्नुहोस् के 600 वर्षपछि, 600 वर्ष अघि भविष्यवाणी सन्त कबीरले है पृथ्वी यस्तो हुन्छ, ती भविष्यवाणीहरू सब हेर्नुहोस् है। ती जुन जुन भविष्यवाणीहरू सब गरिएका छन् नि, त्यो चाइरन सेलिन भनेको त्यो चाइरन सेलिन त्यही जिसस क्राइस्ट हो है। अब त्यही जिसस क्राइस्ट को हो भन्ने तपाईँलाई भनेकै छु मैले। अनि त्यही जिसस क्राइस्ट पछि गएर भगवान्को अनन्य भक्ति गरेपछि 7 चोटि मुटु अर्पण गरिदिएपछि के हुन्छ, के हुन्छ? जीवन अर्पण गरिदिने, जीवन अर्पण गरिदिएर जीवन ड्याडीको सेवा जस्तो ठुलो केही आनन्द छैन के। जीवन दिने नै ड्याडीले के दिन सक्नुहुन्छ भन्ने त आएन क्या तिमीहरूलाई। त्यो मैले शब्दमा बयानै गर्न सक्दिनँ। सामान्य रूपमा बयान गर्ने भनेको ड्याडीसँग ज्ञान छ। ज्ञान भनेको तिमीहरूले पताउनु हो। ज्ञान भनेको तिमीहरूले नमस्तेहरूलाई, अब तिमीहरूले के बुझ्छौ भने यसले यत्रो वर्ष 10 वर्ष तपस्या गरेर धेरै पायो, नमस्ते गर्ने पाइछ, नमस्ते गर्ने पाउने हो, नमस्ते गरेर मिठो बोल्ने पाउने हो, शान्त बोल्ने, हजुर हुन्छ हजुर ल है हजुर नमस्ते मिठो बोल्ने हो, त्यस्तो पाउने हो, त्यसले के नै गर्नु सक्ला र भन्ने सोध्छौ है। त्यो भ्रमित नहुनु है। ज्ञान भनेको पृथ्वी हल्लाउने हो, ब्रह्माण्ड हल्लाउने हो ज्ञानले है। ज्ञानले ब्रह्माण्ड हल्लिन्छ, ब्रह्माण्ड हल्लिन्छ है। तपस्या गरेपछि भगवान बुद्ध भगवान बन्नु भने के हुन्छ तिमीहरूलाई थाहै छैन के। एनिवे है, अब तिमीहरू भ्रमित नभऊ कि मैले भन्दैछु है, सत्य धर्म र न्यायको स्थापनालाई पठाइएको छ, गर्न पर्नेले गर्नै पर्छ, नगरी हुन्न, नगरी हुन्न, भीषण पाप छ संसारभरि पाप। हेर त डोनाल्ड ट्रम्पको अत्याचार, अब त्यसलाई त्यत्तिकै छोडिदिने भने अणुबम पड्काएको पड्काइ मान्छे मारेको मारे हुन्छ। अब यत्तिकै दिने, मान्छे मार्न दिने, यत्तिकै चलिराख्ने। नेपालको हेर त कम्युनिस्टहरू, भगवान नमान्ने कम्युनिस्टहरू, माओवादीहरू, माओ सेतुङ 4 करोड मान्छे मारेर नसा नसामा हाल्ने रे, 4 करोड मार्ने मान्छे मार्ने माओ सेतुङ, त्यसको सिद्धान्त माओवादी, अनि त्यो प्रचण्ड फेरि 17,000 मान्छे मार्ने, अनि त्यसको नसा नसामा रगत रगतमा प्रचण्ड पद प्रचण्ड बनाउने, रगत रगतमा के हो त्यसको अर्थ थाहा छ? प्रचण्ड पद न रगत रगतमा प्रचण्ड बनाउने के हो? हरेक व्यक्तिले माओवाद मान्ने भनेको हरेक व्यक्ति 4 करोड मान्छे मार्न रेडी हुने रे है। अब त्यही हुन्छ, त्यसो भए त्यही हुन्छ। उतापट्टिबाट फेरि लेनिनवाद आएको छ है, एमाले लेनिनवाद, त्यसले फेरि 10 लाख मान्छे मारेको, हरेक व्यक्तिले 10 लाख मान्छे मार्ने रे। ठिक छ, अब मान्छे मार्ने मार्ने ठोक्ने हो, तिमीहरू यसै पनि मेरो बाटो आउनेवाला छैनौ है, यसै पनि मेरो बाटो होइन भने मैले सजिलो सिकाएको यो धम्की होइन, यो तिमीहरूलाई जोगाएको, स्वर्ग लान खोजेको है, भनिदिन्छु मैले। सनातन धर्म नै सत्य धर्म हो, एक धर्म एक सत्य एक भगवान है, अरू दायाँ बायाँ सोच्नै पर्दैन। उताको जिसस क्राइस्ट हो कि उताको सबको त्रिमूर्तिको त्रिमूर्ति स्वरूप हो, एक भगवानको ब्रह्मा विष्णु महेश्वर हो, ब्रह्मा पुत्र हो, महेश्वर महादेव आफै भगवान विष्णुले रूप बदल्नु हो, भगवान विष्णु एक हुनुहुन्छ, उही भगवान विष्णु भगवान कृष्ण, उही भगवान विष्णु भगवान राम। अनि भगवान कृष्णले गीता भनेर जानुभयो, अनि मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भनेर शास्त्रसम्मत भजन गर नत्र नगर भन्नुभयो। हरे कृष्ण हरे राम, त्यही शास्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब कुन भाका आउँछ आफै गाऊ, हरे कृष्ण हरे कृष्ण चौकी, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे चौकी है। आफ्नो भाका आफ्नो भाका लय मिलाऊ है, फरक फरक भाका गर्नुपर्छ, बर आफ्नै तरिकाले गाऊ, केही फरक पर्दैन। तर गर्लाई त बिगारेर चटारेर बटारेर केही नगर के ठ्याक्क, किनकि जे बनाएको छ शास्त्र सम्मत भनेपछि चुप लाएर त्यही गर्ने हो है। आफैले मन्त्र बनाउने है, आफैले मन्त्र बनाउने, त्यसै ओम नमो भगवते वासुदेवाय भन्दै आफै मन्त्र बनाएको छ त्यसै है। त्यो मन्त्र शास्त्रमा लेखिएको छैन, त्यसै ओम नमो भगवते भज वासुदेवाय वासुदेवाय भज भन्दै त्यसै ओम लएर हालिदिएपछि मन्त्र हुन्छ भनेर भन्ने है। ओम आफैमा मन्त्र हो एउटा, त्यो छुट्टै कुरो हो, किनकि ड्याडीको नाम हो है। त्यो भयो भनेर त्यसै आफै मन्त्र बनाउने, शास्त्रमा लेखेको हुनु पर्यो नि, वेदमा लेखिएको हुनु पर्यो नि, वेदमा लेखेको छैन, त्यसै मन्त्र बनाएर हुन्छ। मन्त्र भनेको के हो थाहा छ? मन्त्र भनेकै थाहा रहन्छ क्या तिमीहरूलाई। मन्त्र भजन पूजा म भन्छु है, मन्त्र भनेको कुनै चिज, त्यो मन्त्रले जे भन्छ त्यो पाउनेलाई भन्छ मन्त्र। गायत्री मन्त्रले त्यही जप्छ त्यही पाउँछ, मलाई ज्ञान दिनु दिव्य ज्ञान दिनु दिव्य ज्ञान दिनु भन्छ है। महामृत्युञ्जय मन्त्रले मलाई सुगन्ध आउने शरीर पुष्टि हुने चिज ल्याएर खुवाउनु अनि जन्म र मृत्युको बन्धनबाट मुक्ति दिनु भनेर त्यो जप्नेलाई भन्छ मन्त्र। भजन भनेको अहिले तिमीहरूले नेताको बिहान यता हेरो उता नेता यता नेता, त्यही नेतालाई सम्झो हेरो, त्यसलाई भन्छ भजन है। त्यसलाई भन्छ भजन। भजन भनेको त्यो हेर्दाखेरि त तिमीले भजन भनेको त भगवानको कति सुहायो भनेर नाच्ने त्यो कीर्तन हो है। अनि पूजा, पूजा भनेको प्रशंसा, जय जयकार, मिठा मिठा कुराहरू, मूर्ति यहाँ लगेर भुर्र घुमाउने होइन के। अझ त ड्याडीलाई माया चाहिएको, यतापट्टिको माया चाहिएको कि मूर्ति यहाँ लगेर भुर्र घुमाऊ, त्यो मैले हालिदिन्छु। तिमीहरू कति 10तिरबाट प्रमाणित गरिदिन्छु, गीत उतातिर बाइबलबाट अनि यतातिर सबतिरबाट 10तिरबाट तिमीहरू मूर्ति पूजा गरेर कति भ्रमित छौ भनेर हालिदिन्छु है। एनिवे अब त हेर्नेले हेर्ने हो, नहेर्ने मूर्ति पूजा ड्याडीलाई चाहिएको माया हो, भजन गरेर स्वर्ग जाने हो, मैले भन्दैछु है। अब सजिलो छ, अबका दिनहरू भीषण युद्ध छन् है। त्यहाँ सन अफ मेनको अगाडि तिमीहरू उभिन पर्छ है। सन अफ मेन आउने बेला खतरनाक समय आउँछ भनेको छ है। त्यहाँ रक्तचन्द्र आउँदैछ, नेपालमा यो युद्ध हुँदैछ। अब आधी जनसङ्ख्या मर्ने भनेको तिम्रो घरको जनसङ्ख्या आधी मर्ने मैले क्लियर भनिदिएको छु। ए केही हुन्न मलाई। अब तिमी सोच, तिमी कति भ्रमित छौ भने यो जिसस क्राइस्ट हो अथवा यो होइन, अथवा बाइबलमा लेखेको हामीले किन पताउने, बाइबल त अर्कै धर्म हो, बाइबलमा लेखेको त हामीले पताउनु किन पताउने, बाइबलमा लेखेको पताउनु, बाइबलमा लेखेको हामीले नपतासी हामीलाई केही फरकै पर्दैन भन्छ। त्यस्तो भ्रमित नभऊ के। बाइबल भनेको तिमीहरूले अर्कै धर्म मान, ल उदाहरणका लागि त्यो अर्कै धर्म मान, अर्कै भगवान मान, अर्कै भगवानको छोरो मान, लेखेको त रच, लेखेको रच भनेपछि त्यो आउँदो त रच, भविष्यवाणी त हो भनेपछि घटना त घट्दो रहेछ, भनेपछि तिमीहरूलाई ठेगान त लाउँदो रहेछ, ठेगान त लाउँदो रहेछ होइन। भनेपछि त्राई त्राई भयो क्या। अब डराएर साथ होइन भने त्राई त्राई हुनु पर्ने केही कारणै छैन। यो भिडियोको मुनतिरपट्टि मलाई गलत देख्लाऊ अथवा कसैलाई गलत देखाऊ, हेर म कस्तो हुन्छु, मलाई कस्तो बनाइदिनुहुन्छ ड्याडीले भक्ति गरेपछि, ड्याडीको भक्ति गरेपछि कस्तो बनाइदिनुहुन्छ हेर। त्यहाँ दुईटा भविष्य छ, ए एटिच्युड भनेर लेखेको छ है, साइरेन सेरेनको एटिच्युड भनेर लेखेको छ, त्यहाँ दुईटा हालिदिन्छु त्यसमा हेर है। म दयालुमा दयालु हो, अनि त्यस्ता त्यसलाई ठेगान लाउनेलाई ठेगान लाउने हो है। निर्दयमा रुथले शब्द रुथ हो। म भगवानलाई माया गर्ने स्वर्ग लाने प्रक्रियामा तिमीहरू जान खोज्दैनौ भने मैले जे पनि गर्न सक्छु क्या तिमीहरूलाई, बुझ्यौ नि है। मलाई अधिकार दिएको हुन्छ, मैले जे नि गर्छु, होइन भने मैले अन्याय गर्दै गर्दिनँ, न्यायपूर्ण मजाले म यो धम्की भने नि भन, होइन भने दया हो यो। धर्मवादीहरू भगवान मान्छु हुन्छ, म भजन गर्छु, स्वर्ग जान्छु, फल खान्छु भन्नेलाई आनन्दै आनन्द हो, खोजीहरूलाई आनन्द हो, मैले आनन्द दिलाइदिन्छु यताबाट होइन। होइन भने उताबाट निवै खोज्ने हो भने तिमीहरू ल आऊ न, तिमीहरू र म लडौँ, तिमीहरू लड्ने हो म पनि लड्ने, आइया को आउने हो है भनिदिन्छु। मलाई हेर थुत्नु, मेरो थुत्नु, म संसारको सबभन्दा ह्यान्डसम हुने हो है। 27 गते राजा भनेको अब त्यो उतातिर नजाउँ अहिले है, त्यो भनेको संसारको सबभन्दा ह्यान्डसम हुने, आफूले चाहे अनुसारको भेष बदल्ने कि कला हुन्छ है। आफूले चाहे अनुसारको भेष बदल्ने कि कला भनेको म भगवान विष्णु जस्तो नि हुन सक्छु, रूप बदलेर महादेवको जस्तो बनाउन सक्छु। महादेव कति ह्यान्डसम हुनुहुन्छ, भगवान विष्णु ड्याडी कति ह्यान्डसम हुनुहुन्छ होइन, कति सुन्दर हुनुहुन्छ, सुन्दर रूप त हो, त्यस्तो बनाउन मिल्छ। म केटी बन्न नि मिल्छ, संसारकी सबभन्दा राम्री केटी बन्न नि मिल्छ, भेष बदलेर संसारको सबभन्दा नराम्रो दुष्ट बन्न नि मिल्छ, जस्तो बन्न नि मिल्छ। त्यही भएर म घर घर जान्छु, तिमीहरूको म भिखारी बन्छु, म कुकुर बन्छु, बाँगा म तिमीहरूलाई मलाई काटेर खाँदा जरुरी हुन्छ, खसी बन्छु, म कुकुरो बन्छु, अनि के गर्दो रहेछौ, अनि काटेर खाँदा त मलाई थाहा हुन्छ के पख न, मैले सत्यको स्थापना गर्न आएको है, मलाई काटेर खान खोज्यो भने तिमीहरूलाई त्राई त्राई पार्दा थाहा हुन्छ, मलाई काटेर खाउला नि पख न है। किनभने त्यो गर्न जरुरी छ, किनभने त्यो तिमीहरूकै संरक्षणलाई त्यो, किनभने जनावर काट्ने भनेको भोलि गएर तिमीहरूले भजन गरेर स्वर्ग गर्नु अर्को जन्ममा भने तिमीहरूलाई जनावर भएर काट्छन्, अनि जनावर तिमीलाई दुख्छ भनेर अहिल्यैदेखि संरक्षण गर्ने हो त्यो है। किनभने सबै सन्तान भगवान्का सन्तान हो, त्यसले पूर्वजन्ममा राम्रो काम नगरेर जनावर भएको, यसको मतलब त्यसलाई हेलाएर काटेर मासु खाने हो। एनिवे त्यही भएर सजिलो छ है। गीतामा के लेखेको जारी, गीतामा के भनेर जानुभएको छ भने जसले मेरो भजन गर्छ, जसले मेरो भजन र पूजा प्रशंसा गर्छ त्यसलाई चाहिँ मैले सन्च खाना बस्न केही यताउता केही टेन्सन छैन है। सत्यको उल्टो फाइदा हो। अझ के लेखेको छ बाइबलमा, the kingdom of God is within you अरे, भनेपछि भगवानको राज्य आफ्नो मनभित्र छ अरे, पहिल्यैदेखि छ क्या, तर नजानेको हो के। यहाँ जिसस क्राइस्ट आउने जेलसम्म नजानेको, kingdom of God is within, अहिलेसम्म फलै खाएन मान्छेले, भगवान्लाई माया गर्नुपर्छ भनेर थाहै छैन, माया गर्नु जन्मेको भने थाहै छैन, धर्म के हो भने थाहै छैन, अनि त्यो फलै खाएको छैन। अब अहिले चाहिँ the kingdom of God is within you भनेको हाम्रै मनभित्र, हाम्रो मनभित्र होइन, हाम्रै शरीरभित्र भगवानको राज्य छ अरे। भगवानको राज्य हाम्रो शरीरभित्र बसे कति आनन्द आउला है। होइन भने तिमीलाई रोग व्याधि केहीले नै असरै गर्दैन, भूकम्प आयो भने केही गर्दैन, खुकुरी नचाहे केही फरक पर्दैन, भूकम्प आओस् कि बाढी आओस् कि रोग आओस् कि प्लेग आओस् कि खाद्यान्न सङ्कट है। ड्याडीले भन्नुहुन्छ, उता बाइबल पनि भनिन्छ, सब त्यही हो, कुरो त्यही हो, अरू क्लियर छ है। अब को को बाँच्ने बाँच, होइन भने मलाई केही हुन्न, केही फरकै पर्दैन, लेखिन्छ क्या त्यहाँ। यो समस्या कस्तो आउँछ भने नोआ, राजा नोआका पाला, राजा नोआ भन्नुको मतलब नोआ चाहिँ बाइबलमा नोआ हो, यतापट्टि हिन्दूमा चाहिँ त्यही नोआलाई राजा मनु हो है। उता पनि मत्स्य अवतार हो, यता पनि मत्स्य अवतार हो है। अनि त्यही राजाका पालामा आएर अचानक आएर झ्याप रौसी खाएर बसेका थिए, आनन्द लिएका थिए, झ्याप लहर खोलाले बगायो भने जस्तै त्यहाँ पनि अचानक आउँछ। अनि 15 दिन 20 दिन सोत्तर पर्ने हो क्या पुरै है। होइन भने सजिलो छ फेरि बाँच्नेहरू जसले पताउने, खुर पताउनेको कुरा होइन के, विश्वास मान्नेको कुरा हो है। पताउने, हेर्ने अनि विश्वास मान्ने गर्ने सन्च बाँच्ने हो, नत्र को को सोत्तर हो नि सोत्तर हो, सब सोत्तर हुने हो, को को जाने हो सोत्तर भएर यहाँ नि होइन नर्क जाने हो है। मलाई रुवाई चौकेर ठिकै छ, केही छैन है। तिमीहरूले गरेर नपता मेरो थुतुनो हेरेर मूल्याङ्कन गरेर, मैले मेरो थुतुनो राम्रो देखाउन्जेलसम्म टुलेट हुने भयो कि, समस्या त्यही हो। एनिवे त्यही भएर अहिलेलाई मैले त्यही हो है, त्यताबाट हालिदिन्छु सबै लिङ्कहरू, ट्याक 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 हेर्नु, हेरेर अनि थाहा पाउनु र ल ओहो रहेछ भन्नु बुझ्नु, नबुझे नबुझ्नु न, अब के गर्ने र।